नमस्कार साथीहरू, आज तपाईहरुको लागि यस भिडियोमा कक्षा 12 को कम्पल्सरी इंग्लिशमा रहेको नेबर्स अर्थात् छिमेकीहरू भन्ने कथाको कम्प्लिट समरी लिएर आएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनु सब सुरु गरौँ। यस कथाका लेखक टिम विन्टन हुन्। उनको पुरा नाम तिमोथी जोन विन्टन हो। विन्टन एक अस्ट्रेलियन लेखक हुन् जसले वयस्क तथा बालबालिकाहरू सम्बन्धी नोभलहरू लेख्ने गर्छ। उनका नोभलहरूले उनको जीवनका अनुभवहरू तथा मातृभूमिको बारेमा बताउने गर्छन्। यस छिमेकी कथा माइग्रेन्ट्स अफ अस्ट्रेलिया नामक पुस्तकबाट लिइएको हो। अब लागौं यस कथाका पात्रहरूको बारेमा बुझ्न। कथाको मुख्य पात्र हुन् एक युवा दम्पति, the young couple. उनीहरू एक नवविवाहित जोडी हुन्। दोस्रो पात्रको रूपमा एक मेसेडोनियन परिवार छन् भने पोल्यान्डबाट आएको एक विदुर तेस्रो पात्र हुन्। यस कथामा युवा दम्पतिका साथै अन्य पात्रहरूको नाम उल्लेख भएका छैनन्, किनकि उक्त पात्रहरूले सबै छिमेकीहरूको प्रतिनिधित्व गरिरहेको छ। कथाको सेटिङ। यस कथाका सम्पूर्ण घटनाहरू अस्ट्रेलियाको मुख्य सहरभन्दा बाहिरको एक उपनगर सबर्बमा घटेका हुन्छन्। फाइनली अब हामी यस कथाको समरीतर्फ लाग्छौं। कथामा युवा दम्पति भर्खरै एक उपनगरमा बस्न आएका थिए। उनीहरूको घर धेरै ठूलो त थिएन, तर त्यसका अग्ला छत र ठूल्ठूला झ्यालहरूका कारण उक्त घर सुन्दर देखिन्थ्यो। त्यस उपनगरमा बस्ने मानिसहरू प्राय युरोपेली आप्रवासीहरू, युरोपियन माइग्रेन्ट्स थिए। त्यसैले उक्त युवा दम्पतिले आफूहरूलाई विदेशी भूमिमा बसोबास गरिरहेको महसुस पनि गर्दै थिए। छिमेकीहरू मध्येमा उनीहरूको बायाँपट्टि एक मेसेडोनियन परिवार बस्थे भने दायाँपट्टि एक पोलिस विदुर। मेसेडोनियन परिवारले सधैँ ठूल्ठूलो आवाज गरिरहन्थे र पोलिस विदुर काठमा किलाहरू ठोकिरहन्थे। मेसेडोनियन परिवारले होहल्ला नभई कुरा गरेको हो भन्ने थाहा पाउन मात्र युवा दम्पतिलाई 6 महिना लाग्यो। यसअघि युवा दम्पतिले बिरलै असल छिमेकीहरू देखेका वा सुनेका थिए। त्यसैले गर्दा उनीहरूलाई आफ्ना छिमेकीहरू अनौठा र असभ्य लाग्थ्यो। अझ छिमेकको एक कपाल खोइरिएको केटाले बाटोमा पिसा फेरेको र अनावश्यक रूपमा बिरालोलाई पानी छरेको देखेर युवालाई झनै रिस उठ्यो। त्यसैगरी युवा दम्पति देखेर छिमेकीहरूलाई पनि अचम्म लाग्यो। युवक दिनभरि घरमै बस्थे भने युवती एक अस्पतालमा काम गर्न जान्थिन्। युवकले The Development of 20th Century Novels भन्ने विषयमा थेसिस गर्दै थियो। उनीहरूले पालेका कुकुर पनि छिमेकीहरूका टाउको दुखाइको विषय भएको थियो। समय बित्दै गयो। शरद ऋतु, अटम सिजनमा युवा दम्पतिले आफ्नो करेसाबारीमा केही तरकारीहरू रोप्दै गर्दा उक्त मेसेडोनियन परिवार नसोधी आएर उनीहरूलाई रोप्न र गोडमेल गर्न सिकाइदिए। एउटी ठुली आइमाईले युवतीलाई रोप्नको लागि केही लसुनका दानाहरू पनि दिइन्। केही समयपछि युवा दम्पतिले एउटा कुखुराको खोर बनाए, तर त्यो धेरै बेर टिकेन। एक दिन पोलिस विदुर सुटुक्क आई उक्त खोरको पनि मर्मत गरिदियो। अब युवा दम्पतिले पनि छिमेकीहरूलाई मन पराउन थाले। जाडोको समयमा युवा दम्पतिले आफैले उब्जाएका तरकारीहरू छिमेकीहरूलाई उपहार दियो भने छिमेकीहरूले पनि बदलामा उनीहरूलाई दाउरा साथै अन्य कुराहरू दिए। जाडोभरि उनीहरू एक अर्कालाई विभिन्न कथाहरू सुनाउँदै र सुन्दै समय व्यतीत गरे। युवती गर्भवती भएको खबरले दम्पति नै चकित भए, किनकि उनीहरूले बच्चा जन्माउने बारे पहिल्यै सोचेका थिएनन्। छिमेकीहरूले पनि युवती गर्भवती भएको कुरा छिट्टै थाहा पाएर खुसियाली मनाउन थाले। एकजना पसलेले युवतीलाई चकलेट उपहार दियो भने युवकलाई चुरोटको प्याकेट दिए, जुन उसले घरमा जम्मा गरेर राखे। गर्मीमा इटालियन महिलाहरूले बच्चाको नामहरू प्रस्ताव गर्न थाले। ग्रिक महिलाहरूले युवतीलाई सडकमा रोकी उनको पेट महसुस गर्दै उनलाई त्यो बच्चो केटा नै हुने बताए। गर्मीको अन्त्यमा छेउछाउको महिलाले बच्चालाई बुटी र बिनीले भरिएको सुट बुनेकी थिइन्। पुलिस विदुरले पनि उनीहरूलाई उपहार स्वरूप केही दाउरा प्रदान गर्यो। युवतीलाई व्यथा लागिसकेको थियो। युवकले आफ्नो श्रीमतीको सहयोगको लागि आफ्नो काम बन्द गरे। युवतीलाई सघाउन एकजना धाइआमा पनि आएकी थिइन्। साँझको बेला दाउरा ल्याउन युवक बाहिर जाँदा उनले उनका छिमेकीहरू बाहिर बसी उनलाई बधाई र हौसला दिइरहेको महसुस गरे। केही समयको कडा सङ्घर्षपछि युवतीले एउटा केटो बच्चाको जन्म दिइन्। आमाको दुध खानको लागि बच्चा रोयो। बच्चा रोएको सुनेर छिमेकीहरू पनि खुसीले चिच्याउन कराउन थाले। निन्द्राले नियाउरो अनुहार भएका केही छिमेकीहरू अझै उत्सव मनाइरहेको दृश्य युवकले पछाडिको ढोकाबाट देख्दा ऊ भावुक भई रुन थाले। 20औं शताब्दीको उपन्यासले उनलाई यसका लागि तयार गरेको थिएन। यस कथाको मुख्य निचोड, the main themes of this story. यो कथा एक नवविवाहित जोडीको बारेमा हो जो एक बहुसांस्कृतिक र बहुभाषिक उपनगरीय छिमेकमा बस्छन्। मुख्यतया यस कथाले एक असल र सहयोगी छिमेकी हुनुको महत्त्वलाई कुनै पनि सांस्कृतिक र भाषिक अवरोधहरूले रोक्न सक्दैन भन्ने सन्देश दिन खोजेको छ। साथीहरू, भिडियो मन परेमा भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। साथै यस्ता नलेजेबल भिडियोहरूको अपडेट पाउनको लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्न पनि नबिर्सिनुहोला। Have a great time. Bye bye.